अब हामी आज मतदानको क्रममा छौँ र मैले यो बुथबाट सबभन्दा पहिलो भोट दिइसकेको छु र अहिले म सबै ठाउँको रिपोर्ट लिइराखेको छु र हिजोदेखि हामी सबै बुथहरूमा के कसरी काम भएको छ भन्ने विषयमा पनि जानकारी लिएका छौँ। सबै ठाउँमा शान्तिपूर्ण भएको र बुथहरूमा अब मतदानको प्रक्रिया सुरु भइसकेको कुरो पनि आएको छ र हामीले हाम्रा कार्यकर्ताहरूलाई पनि संयमित हुने, जित सुनिश्चित छ, त्यसकारण चाहिँ संयमित हुन भनेर पनि भनेका छौँ र एउटा नागरिकको मौलिक हकको कुरा, आफ्नो अमूल्य मतदान दिने कुरा चाहिँ अब यो हामी अत्यन्तै सौहार्दपूर्ण वातावरण बनाएर दिलाउनुपर्छ भन्ने निर्देशन पनि हाम्रो भएको छ। र अहिले चाहिँ मैले जे देखेको छु देशभरि नै एउटा उत्साह छ, एउटा वाम गठबन्धनको कारणले पनि, र भोलि गएर यो मुलुक निर्माण हुन्छ, मुलुकमा स्थिरता आउँछ, सुशासन आउँछ, भ्रष्टाचार रहितको यो देश बन्छ र एउटा विकसित मुलुकको दाँजोमा अब यो मुलुक पुग्छ भन्ने नेपाली जनताको अपेक्षा छ। म विश्वस्त छु कि अब हामी निर्वाचित भइसकेपछि नेपाली जनताको जुन इच्छा हो, जुन चाहना हो र मुलुकको जे माग हो र संसारमा आज विकसित मुलुकहरू कहाँ पुगिसके त्यो ठाउँमा हाम्रो देश पुर्याउन जरुरी छ, त्यो सबै काममा हामी लाग्नेछौँ र चाहिँ निर्वाचनमा मैले यही देखेको छु र पाएको छु। र अब हामी यहाँ यो बुथमा पनि म त यो मेरो पाँचौँ पटकको मतदान हो। म आफू उम्मेदवार भएर मैले पाँचौँ पटक यही बुथबाट, यही दमकडा माविको बुथबाट मैले आफ्नो अमूल्य मत दिएको छु। र चाहिँ अरू सबै हाम्रा चाहिँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि लाइनबद्ध भएर अहिले चाहिँ अब आफ्नो मत दिनको निम्ति आफ्नो एउटा उम्मेदवार जो छ त्यसलाई चाहिँ अब प्रतिनिधि बनाउनको निम्ति आफ्नो अमूल्य मत दिँदै हुनुहुन्छ र समग्रमा अत्यन्तै राम्रो छ र हामी धेरै उत्साहित पनि छौँ, धेरै खुसी पनि छौँ र मतदाताहरू पनि धेरै उत्साहित र खुसी भएको मैले पाएको छु।